हरेक संस्थाहरू पारदर्शी ढङ्गले चल्नु पर्यो। हरेक संस्थाहरूमा भ्रष्टाचारका काहीँ गन्धहरू देखिनु भएन, परिणाम आउने गरी काम गर्नु पर्यो भन्ने उहाँले स्पेसल मुख्य गरी उहाँले निर्देशन दिनुभएको छ र त्यो कार्यान्वयन गर्नका लागि समिति बन्ने र स्थानीय तहमा जाने कुराहरू सँगसँगै भएको छ। गरिबको परिचय पत्र वितरण गर्ने काम गरिबी निवारण मन्त्रालयले गरिरहेछ, त्यो उसको आफ्नो छुट्टै काम हो र गरिबी निवारण कोषले जुन गरिबहरूको लक्षित अहिलेसम्म कार्यक्रम गरेको छ त्यसको पुरै ओभर मतलब अनुगमन गरेर मूल्याङ्कन गरेर अर्को बजेट आउने बेलामा नयाँ कार्यक्रमहरू तय गर्ने भन्ने निर्णय भएको छ। नयाँ बजेट त सरकारले गरिब निवारण कोषलाई बजेट छुट्याउनु पर्यो। बजेट छुट्याउनुभन्दा अगाडि अब नयाँ परिवेशमा कस्तो कार्यक्रम तयार गर्ने भन्ने कुरा चाहिँ हामी एक महिनाभित्र तयार गर्नेछौँ। त्यसको लागि कार्यदल बनेको छ। गरिब निवारण कोषसँग सम्बन्धित 32,000 सामुदायिक संस्थाहरूलाई स्थानीय तह त्यसको सञ्चालन गर्नका लागि स्थानीय तहलाई हस्तान्तरण गर्ने र उनीहरूसँग भएको रकमलाई थप व्यवस्थित र प्रभावकारी बनाउनका लागि स्थानीय तहलाई नै परिचालन गर्ने जिम्मा दिने एउटा निर्णय भएको छ। अहिलेसम्म गरिब निवारण कोषमा भएका आर्थिक गतिविधिहरूको अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्ने र त्यसले वैशाखभित्र प्रतिवेदन बुझाएपछि अनि गरिब निवारण कोषका थप कार्यक्रमहरूलाई सञ्चालन गर्ने भन्ने निर्णय भएको छ।